सर्लक्कै काँचुली फेर्ने हो। सर्लक्कै काँचुली फेर्नका लागि भनेर नेपाली जनताले हामीलाई त्यो अभिमत दिएका हुन्। हामी कानुन बनाउन आएका हौँ। यी नयाँहरूलाई एकपटक हेरौँ ताकि यिनीहरू नमात्तिउन्, त्यति मात्र सिट दिउँ र पुरानाहरूलाई साँच्ची नै अवसर दिने गरी यिनीहरूलाई पनि निमिटान नपारौँ भनेर नागरिकले विवेकपूर्ण ढङ्गले मतदान गरे। तर नागरिकको त्यो विवेकलाई दुई तिहाई पाएको सरकारले चुनौती दियो। शक्ति प्राप्त गरिसकेपछि आँखामा जुन पट्टी आउँछ, अब त्यो पट्टी हामीले खोल्न सक्नुपर्छ। नत्र पुराना राजनीतिक दललाई नेपाली जनताले 34, 35, 36 वर्षसम्म कुरे, तपाईँ हामीलाई 36 महिना 36 दिन पनि कुर्नेवाला छैनन्। यो कुरा निर्धक्क हुनुहोला, किनकि जनता अब्बल चेतनामा आएको छ। अब कानुन निर्माताका रूपमा अब तपाईँहरूको दौड स्वार्थ समूहहरूको घर घरमा होइन। गुट बनाएर काङ्ग्रेस एमालेलाई जितिँदैन साथी हो, कुनै गुट बनाउनु पर्दैन। घन्टीका मुनि सबै अटाउन सक्छौँ, घन्टीसँग त्यति धेरै ताकत छ, कहीँ गुट बनाउनु पर्दैन। र आफ्नो पोजिसन के हुन्छ, म कहाँ हुन्छु, मलाई के हुन्छ, पार्टीमा मेरो हैसियत के हुन्छ, संसदमा मेरो हैसियत के हुन्छ, सरकारमा मेरो हैसियत के हुन्छ, यो म केन्द्रित राजनीतिबाट बाहिर उठ्न सकिएन र देश केन्द्रित राजनीति गर्न सकिएन भने हाम्रो हविगत पुराना राजनीतिक दलका नेताहरू भन्दा पनि बदतर हविगत हुन्छ। यो कुरा म तपाईँलाई डे वानमा बताउन गइरहेको छु।